पुन्टेक भ्लग हेरी बस्नुभएको समस्त दर्शकलाई आजको नयाँ भ्लग। यो बेलुका समय म लेक साइडतिर जाँदैछु, तपाईँलाई लेक साइडमा लाइभ पनि देखाउनु छु र म यो महेन्द्र पुलबाट यात्रा गर्दैछु हजुर। अहिले म यो बसमा सवारी गर्दा लोकल सवारी पोखराको यो, अनि म चाहिँ अहिले पोखराको मुख्य मुटु बजार महेन्द्र पुलमा पुग्न लागिसकेको छु र तपाईँलाई फेवातालबाट लाइभ अनि त्यसपछि दसैँभरि तपाईँहरूलाई विभिन्न ठाउँको लाइभ देखाउने पक्कै कोसिस गर्नेछु र सानो च्यानल छोटो समय तपाईँले धेरै मन पराउनु भएछ, पक्कै हेरिसकेपछि मन परेमा लाइक ट्याक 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 सब्सक्राइब गर्नु होला है हजुर। महेन्द्र पुलको मुख्य बजार र यसरी पोखराको यो
हामी यता जाने हो।
ए मिस्टेक भएछ। म महेन्द्र पुलको पोखराको महेन्द्र पुलको मुख्य मुटु बजार यो महेन्द्र बजारमा आइपुगेको छु र तपाईँको यहाँबाट मैले आज चाहिँ फेवातालसम्म यो बेलुकाको समय विभिन्न ठाउँको एक्सप्लोर गर्दै जाँदै गर्दा लोकल बस यहाँ भाइले चलाए, लोकल बस यता यस्तै हजुर। तर पक्कै पनि तपाईँहरूले हेर्दै गर्दा यो महान चाड दसैँको उपलक्ष्यमा सम्पूर्ण पुन्टेक भ्लगको तर्फबाट तपाईँलाई शुभकामना र अहिले यो लोकल बसमा हिँड्दैछु, तपाईँलाई फेवातालको लाइभ गर्नु जाँदैछु। तापनि बिचबिचको यो महेन्द्र पुलको मुख्य मुटु र सवारीको चाप यस्तो छ हजुर। म पनि अब अहिले चाहिँ यो ठिक महेन्द्र पुलको मुटु बजारमा छु। भिड छ हजुर आज। अब अलि धनी वर्गलाई चाहिँ दसैँ होला, अलि गरिबलाई दशा होला। भए पनि एक छाक मिठो खाना चाहिँ गरिबले पनि खानु पक्कै पनि सक्नेछ। र यो महेन्द्र पुलको चाप हेर्नुहोस् हजुर। म अहिले चाहिँ नगर बसबाट अब ट्राभलिङ गर्दैछु। यो मुख्य मुटु यो महेन्द्र पुल। ओहो हेर त मान्छे त, मान्छेको कुनै टुक छैन हजुर। तल सवारी साधन पनि त्यत्तिकै चाप छ र बाहिर खरिद गर्ने। ओहो हो त्यता हेर्नुहोस् हजुर, बायाँपट्टितिर हेर्नुहोस् त,
चिप्ले ढुङ्गा आयो, चिप्ले ढुङ्गा।
अब चिप्ले ढुङ्गा आयो। दसैँ आउँदा कति खुसी लाग्छ भाइ, ठिकै छ। अब अहिले हुने खानालाई चाहिँ हो मिठो मिठो राम्रो लाउने कुरा, गरिब वर्गलाई चाहिँ दसैँ जस्तो होइन। अनि काम त गर्नै पर्यो। र चालक भाइ ओहो हो चिप्ले ढुङ्गा आइपुग्नु लाई हजुर, यो चिप्ले ढुङ्गा आइपुग्यो। यो मान्छेको चाप हेर हजुर,
हजुर।
मान्छेको चाप त यस्तो छ त गाँठे। ऊ यो रोग भएको चिप्ले ढुङ्गा हजुर। यो चिप्ले ढुङ्गा किन भन्छन् भन्ने कुरा मलाई पनि थाहा छैन।
त्यहाँ ठुलो ढुङ्गा देख्नु भएन?
ए ठुलो ढुङ्गाले हो ए यो राउन्ड।
माथिल्लो।
अब यो पछि यहाँ न्यु रोड होइन सुरु, तपाईँलाई न्यु रोडको भ्रमण गराउँदैछु र पक्कै पनि विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ भने यो चिप्ले ढुङ्गाको यो गतिविधि। र अहिले म यहाँ चाहिँ दसैँ लाएर हेर्नुहोस् त हजुर, मान्छे ए आउने जाने। मैले तपाईँलाई देखाउँदै जाँदा यो लोकल बसमा आइरहेको हिँडिरहेको छु र लोकल बस हरेक समयमा पाउँछ, जुन फेवाताल लेक साइड आयो। त्यो के भन्दै थिएँ त मैले, दसैँमा पक्कै पनि एक जोड राम्रो लुगा लगाउनु होला र मिठो मिठो खानेकुरा खानु होला। खाँदै गर्दै मेरो भ्लग चाहिँ ट्याक्कै अन गरेर हेर्नु होला र तपाईँ पासमा नोटिफिकेसन जान्छ। मुखमा चिरिप्पे खाने नोटिफिकेसन र सब्सक्राइब बटनमा टक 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 हान्ने हजुर। न्यु रोडमा जाँदैछु। यहाँबाट अहिले चाहिँ म हिँड्नु कारण चाहिँ पोखराको फेवातालबाट तपाईँहरूलाई लाइभ देखाउँ भनेर मैले चाहिँ लगभग 1 घन्टा लाइभ चाहिँ यो भ्लगभन्दा भ्लग चाहिँ भोलि आउँछ, यो आज चाहिँ तपाईँलाई लाइभ देखाउँछ। हरेक समय बेलुका या त 3 बजे उता चाहिँ मेरो हरेक मन्दिरतिर अथवा राम्रो ठाउँतिर मैले लाइभ देखाउने छु र किनबेचमा पनि हुनसक्छ। र बसभित्र।
पनि खचाखच। सायद चाहिँ कपडाको दोकानहरू कम छ, त्यही भएर मान्छेहरू अलिक कमै छ। यो भित्र चाहिँ भाटभटेनी मान्छेहरू कुरो निकाल्दैछन्। यो पोखराको न्यु रोड हो यो हजुर। बसभित्र चाहिँ घुइँचो छ, यस्तै घुइँचो छ बसमा। के यतातिर अलि यो कुर्ची फर्निचरको र टिभी सोरुम भएर मान्छेहरू कमै छ। उता कपडाको दोकानतिर एकदम बढी थियो। र अब चाहिँ तपाईँहरूलाई फेवातालको किनारमा लैले भन्ने गीत सुन्नु सुन्नु फेवातालको साइली भन्ने हो, त्यो ठाउँ तालतिर लिएर जाँदैछु। यो हल्लिएको छ भिडियो, म यहाँ ज्याम्बल युज गरेको भए हुने थिएन। र चालक भाइ, यो चाहिँ चिप्ले ढुङ्गा तल न्यु रोड, न्यु रोड पछि यो सभागृह चोक आउँदैछ। त्यो चाहिँ उमेर 50 ओभर गइसकेपछि मैले के गर्ने के गर्ने भनेको त झन् युट्युब बन्नुपर्ने भएर मनमा सोचेर तपाईँहरूलाई खिच्दै पसिना हेर्नुहोस् हजुर, पसिना हेर्नुहोस्, दया गर्नुहोस् है यो पसिनालाई हजुर। अब घरबाट बुढीलाई कहाँ जान्छस् भने नि भिडियो खिच्न जान्छु भन्नु पाइयो, अनि बुढीलाई नै भयो। अनि तपाईँहरूले म पछि गएर राम्रो भएपछि खन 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 पैसा पनि आउने भयो। सभागृह आइपुग्यो। सभागृहमा झर्ने उतर्ने थुप्रै छन्। यो सभागृह चोक हो यो पोखराको। पृथ्वी चोकभन्दा अलि यता सभागृह चोकमा आइपुगेको छु। र मुख्य मुटु भनेको महेन्द्र पुलमा चाहिँ खचाखच भरिभराउ छ भने यतातिर अलि उताबाट घुम्छ अहिले, यो उताबाट जान्छ। पृथ्वी चोक आइपुग्ला। यो सभागृह चोकपछि यो पृथ्वी चोक त्यता दाहिने बायाँ चाहिँ दोकानहरू छ। र अहिले पृथ्वी चोक आइपुग्नु कि लाग्यो। अब यो अहिले चाहिँ अहिले दसैँले गर्दा अलि यो भिडभाड कम छ कि जस्तो लाग्छ यो सवारी साधन। अनि यो चाहिँ पृथ्वीनारायणको शाहको मूर्ति थियो, पछि फेरि लखन थापाको मूर्ति बनाइयो। र अब यहाँभन्दा तल पुरानो एयरपोर्ट पोखराको त्यो बाटो हुँदै बिरौटा हुँदै लेक फेवाताल जान्छ हजुर।
हस्।
तिम्रो नाम के हो? आएन। कतिमा पढ्छौ तिमीले? एलकेजीमा।
नजाने? कसको घर जाने त? त्यसको घरमा नजाने है, लक्कीको घरमा। यसकै घरमा जाने हामी सबै यसको घरमा जाने हो। आरमलाई चाहिँ राख्नु, यसलाई चाहिँ लक्की घरमा लिएर आउनु। ओके है, ढाकेको हो, ढाकेको।
एयरपोर्ट जानु छ, एयरपोर्ट।
इन्गेटमा झर्ने छ, इन्गेटमा।
एयरपोर्ट आयो, एयरपोर्ट।
इन्गेटमा है,
गेटमा।
इन्गेट। अलि तल भन न, अलिकति तल। यो चोकको अलि तल।
ल।
ल ल ल ल। यो ठाउँको नाम के रे भाइ?
हजुर?
यता के भन्छ रे?
हिमाली टोल।
के रे?
हिमाली टोल।
हिमाली टोल।
ल, आँखा हस्पिटल हिमाली टोल।
बिरोडो चौक होइन यो?
हजुर। जाने हो?